भूमिका खेलेर उसले चाहिँ फुलमाला चाहिँ सब ऊ ल्याएर त्यहाँदेखि दोसल्लाहरू सब ओढाउने काम उसले गरेको सीमाले नै।
रुँदै रुँदै आयो अनि एउटा साथीले मुख थुम्दिँदै गऱ्यो।
दर्शकवृन्द नमस्कार। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ सगरमाथा फिल्म्स युट्युब च्यानल। हामीले आज अरू बेला भन्दा केही फरक र नयाँ खालको भिडियो तपाईहरूमाझ प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, आज हामी कपिलवस्तु जिल्लाको चन्द्रौटा शिवराज नगरपालिका 1 शिवपुरमा छौँ। श्री नेपाल आदर्श नमुना माध्यमिक विद्यालय सीमा विश्वकर्माले आत्महत्या गर्नुभएको न्युज त तपाईहरूले देखिसक्नु भएको छ। दर्शकवृन्द, यही स्कुल हो जहाँ सीमा विश्वकर्माले अध्ययन गर्नुहुन्थ्यो। पेसाको इक्जाम 2 गते, पेसा भन्ने सब्जेक्टको इक्जाम 2 गते थियो। 2 गते उहाँ जिल्लाबाट खटिएका निरीक्षकहरूबाट समातिनु भएको थियो। दर्शकवृन्द, उहाँ चिट चोरेको कारण चिट एउटा कपी र किताब नै उहाँको साथबाट भेटिएको थियो र उहाँको त्यो भेटिसकेपछि निरीक्षकले उठाएर राखिदिएका कारण उहाँले आफ्नो बेइज्जत भएको गलानी फिल गर्दै उहाँले भोलिपल्ट 3 गते घरबाट निस्केर आत्महत्या गर्नुभएको छ। यो भिडियो हामीले प्रस्तुत गरिसकेका छौँ। आज उहाँको अवस्था कस्तो थियो, उहाँले अध्ययन कसरी गर्नुहुन्थ्यो भन्ने विषयमा आज उहाँलाई नै अध्यापन गराउने शिक्षकसँग भलाकुसारी गरिरहेका छौँ। आउनुहोस्, अन्त्यसम्म हेरेर साथ दिनुहोला। सरलाई कार्यक्रममा स्वागत छ। सरको शुभ नाम?
धन्यवाद। मेरो नाम मणिराम उपाध्याय।
अस्ति फागुन 3 गते मृत्यु हुने, आफै आत्महत्या गर्नुहुने सीमा विश्वकर्माज्यूको घटना त तपाईँलाई थाहा भइसक्यो।
थाहा मैले पछि पाएँ, म पेन्सन निक्लिसकेको छु। माघको 29 गते, 28 गतेसम्म मात्रै यो विद्यालयमा म हाजिर भएको हो। त्यसपछि मैले यो घटनाको 2-3 दिनपछि बल्ल थाहा पाएँ। म अरू कामको सिलसिलामा मेरो घर चनौटा भएको हुनाले र अरूले खबर गरे र मात्रै मैले थाहा पाएको हो।
हजुर। हजुर।
यसरी चाहिँ मलाई म सुन्दा पनि म आफू अचम्म परेँ।
हजुर।
त्यो पहिला यो सीमा विश्वकर्माले यसरी हत्या गरिन् भन्दा मलाई पत्यार लागेन, किनभने ऊ विद्यार्थी मेरो विषयमा मलाई सन्तुष्ट पार्ने खालको विद्यार्थी हो। त्यो सेक्सन बीमा मैले 8 क्लासको तिनटै सेक्सनमा मेरो त्यो विषय पर्थ्यो, म तिनटै सेक्सनमा पढाउँथेँ र त्यसमध्ये मलाई सन्तुष्ट बनाउने खालको छात्रा हो।
हजुर।
र त्यहाँ म नहुँदा पनि मैले के गर्थेँ भने त्यसलाई जाने कमान्डिङको रूपमा जाने दिने र आफ्नो क्लास कन्ट्रोल गर्ने, अनि उसले जाने अरूलाई जाने बरु लेख्न सिकाउने, अरू काम गर्न सिकाउने, एकदम पाको उमेरमा पनि उसको 18 वर्ष पुगिसकेको हुनाले उमेरमा पनि उसको पाको भए हुनाले
हजुर।
त्यसलाई मैले त्यो जिम्मा दिन्थेँ। उसले जिम्मा एकदम राम्रो तरिकाले निर्वाह गर्ने र आफ्नो चाहिँ सबैले उसलाई चाहिँ के गर्थे भने सीमा दिदी सीमा दिदी भनेर बोलाउँथे।
हजुर। हजुर।
सम्बोधन पनि सबै साथीहरूले सीमा दिदी भनेर बोलाउने।
हजुर।
र उसले त्यो अनुसार उसले आफ्नो निर्वाह पनि असाध्यै
हजुर।
उसमा लगनशील भएर काम गर्ने र विद्यार्थीलाई पनि त्यस्तै गर्ने गर्थ्यो।
हजुर।
त्यो मलाई विश्वासै लागे होइन। सुरुमा सुन्दाखेरि मलाई विश्वास लागेन यो विद्यार्थीले त्यस्तो गर्यो होला भनेर। तर मैले सुनेँ अनि त्यसपछि यहाँ सरहरूलाई फोन गरेँ। राति जति बेला सुनेँ उति बेला मैले फोन गरेँ।
हजुर।
सुन्दाखेरि अनि कसको विषयमा के हो कसो भनेर मैले सोद्धाखेरि पूर्व व्यवसायको कि के अरे पेसा व्यवसाय भन्न थालेँ।
हजुर।
होइन, पूर्व व्यवसाय छैन, अहिले पेसा व्यवसाय होला, त्यो मेरै विषय होला भनेर भन्दाखेरि हो सर, त्यो तपाईँकै विषय होला, त्यसैमा यस्तो यस्तो भयो भने। तब पनि मलाई विश्वास लागेन कि उसले सानो चिट होला भन्ने मैले सोचिरहेको थिएँ।
हजुर।
तर चाहिँ आज मैले सुन्दाखेरि होइन उसको किताब अथवा कापी त्यस्तो ठुलो चिट हो भन्ने कुरो गरेँ। अनि त्यसपछि मैले त्यो सुने आज चाहिँ मैले युट्युबमा हेरेँ, त्यो चिठी पनि मैले त्यहाँ देखेँ।
हजुर। हजुर।
त्यो देखिसकेपछि मलाई आँखाबाट आँसु आउने जस्तो भएर फेरि त्यही केटीको घरमा म आज गएर कति भने 11-12 बजीतिर त्यसको घरमा गएर उसको बुवालाई र उसको बहिनी, दुई बहिनीले सँगै पढ्थे एउटै सेक्सनमा।
हजुर।
अनि उसको बहिनीसँग मैले सोधेँ, अनि किन त्यस्तो गर्यो त, के भयो के हो, किन मैले आज यस्तो सुनेँ भनेर त्यहाँ जाँदाखेरि बहिनीले यही त जे सुन्नुभयो त्यही हो सर, अब के गर्ने मैले पनि थाहा पाइनँ, त्यो चिठी अर्को दिन मात्रै मैले फेला पारेँ उसको कोठामा भनेर बहिनीले मलाई जवाब दिए।
हजुर।
अनि बाउले जाने होइन अब यो कुरो नदोहोरेर पनि धेरै चाहिँ पत्रकारहरू आउने बोलाउने यताउता गर्ने गर्दा मेरो चाहिँ मलाई साह्रै दुःख लागेको छ। अब के गर्ने, त्यो मैले केही पाउँछु कि भन्थे, केही पाउन्न, जसको जे हो उसीले भोग्ने हो, केही पाइन्न।
हजुर हजुर
अब विद्यार्थी राम्रो थियो, मलाई पनि विश्वास लागेन।
हजुर।
अब हुँदाहुँदै यस्तो पर्न गएछ भने। अनि चाहिँ तपाईँ को हो र भन्थे बाबुले, मलाई चिनेर हिँड्छन्।
चिन्नु भएन।
नचिनेपछि अनि म त्यसैको चाहिँ शिक्षक हुँ, अहिले त म पेन्सनमा निक्लिएको छु र एक महिना अगाडि मैले त्यसलाई चाहिँ पढाएर
हजुर। भनेपछि तपाईँको कार्यकालमा चाहिँ तपाईँले पढाइरहँदाखेरिको विद्यार्थी तपाईँले कोर्स चाहिँ सबै कम्प्लिट गरेर।
कोर्स कम्प्लिट गरेर त्यसलाई दोहोऱ्याएर लेखाइदिएर प्रश्न उत्तर सब क्लियर गरेर कम्प्लिट गरेर अब मेरो बदनाम नगरे है नानी, यो तिमीहरू सबैले राम्रोसँग पढे, फेरि सरले पढाएको विषयमा हामी फेल भयौँ भनौँला, मैले छोडे पनि तिमीहरूले फेरि चाहिँ नि अरू सरले पनि सिकाउनु होला, त्यस्तो नगरे है, तिमीहरू पनि बदनाम हुन्छ, मेरो पनि बदनाम हुन्छ, त्यस्तो नगरे है भनेर सबै विद्यार्थीलाई यसरी अराएर चाहिँ उनीहरू पनि रोए।
हजुर हजुर।
मेरो बिदाईमा उनीहरू एकदम मेरो बिदाईमा अहम भूमिका खेलेर उसले चाहिँ फुलमाला चाहिँ सब ऊ ल्याएर त्यहाँदेखि दोसल्लाहरू सब ओढाउने काम उसैले गरेको थियो, सीमाले नै। त्यति अग्रसर विद्यार्थी।
हजुर।
अब म त सुन्दा पनि पत्यार लागेन, त्यस्तो खालको विद्यार्थी हो त्यो।
अब भनौँ न, घटना त अब हामी जस्तो पाको व्यक्तिहरूलाई त यो नर्मलै लाग्छ। एउटा चिट चोरेको केसमा गइयो, एउटा चिट चोरेको केसमा चाहिँ केही पनि हुँदैन भन्ने हामीले पचाउन सकिन्छ भने एउटा बालबच्चाहरूले चाहिँ मैले चिट चोरेँ, साह्रै गल्ती गरेँ भन्ने फिल गर्नुभयो उति बेला उहाँले निरीक्षक।
हो, पताउनै सकिनँ मैले पहिला। त्यो फिल गर्नुको कारण के थियो, मलाई के लाग्छ भने ऊ विद्यार्थी त्यस्तो गर्ने खालको विद्यार्थी होइन।
हजुर हजुर।
र उनीहरूलाई मैले बार बार के सम्झाइरहन्थेँ भने तिमीहरूको 8 क्लासको परीक्षा यहाँ हुँदैन, अन्य अरू विद्यालयमा हुन्छ, सेन्टर यहाँ हुँदैन, त्यस कारण त्यति बढी मेहनत गरेर पढ है। फेरि सजिलो विषय भनेर कहिलेकाहीँ ठगिने हुन्छ, सजिलो विषय भनेर हेला गर्न हुन्न भनेर त सम्झाउँथेँ। उनीहरूले अब आफ्नो विद्यालय हो, कसले के गर्छ भन्ने सोचे कि अथवा के सोचे, अब त्यो चाहिँ नि जान्नै सकेन। त्यो त्यस्तो गर्ने खालकै विद्यार्थी थिएन, ब्याकग्राउन्डहरू मलाई विश्वासै लाग्दैन,
जान्न सकिएन। त्यही त उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि उहाँले चिट चोर्नुहुन्छ भन्ने पनि सोच्न नसकिने खालको उहाँको क्यारेक्टर है।
मैले विश्वास गर्न सकिनँ,
हजुर।
मैले विश्वासै गर्न सकिनँ। मलाई त त्यो अहिले आजैको दिनमा मैले त्यहाँ उसैको घरमा गएर उसैको बहिनीसँग सोधेपछि बल्ल मलाई चाहिँ विश्वास लाग्छ कि त्यसले चिट चोर्या हो भन्ने कुरो।
हस्, तपाईँले आज शनिबारको दिन पनि हामीलाई समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
सिमना विश्वकर्मा।
अनि रिलेसनले चाहिँ सीमा विश्वकर्माको चाहिँ तपाईँको
साथी हो, क्लास पढ्ने।
ए सँगै एउटै क्लासमा पढ्नुहुन्छ।
हजुर।
अनि पढ्दै गर्दाखेरि उहाँको बानी व्यवहारहरू कस्तो थियो?
बानी व्यवहार त राम्रै थियो, सबैसँग बोल्ने हाँस्ने अनि हल्का पढाइमा पनि ट्यालेन्ट थिइन्। धेरै फर्स्ट त आउँथेन, सेकेन्ड थर्ड, फर्स्ट टर्ममा सेकेन्ड आएको अनि सेकेन्ड टर्ममा थर्ड आएको।
थर्ड आउनुभएको थियो है। अनि पढाइ भनेपछि उहाँको जे होस् राम्रै थियो। अनि साथीसँगको रिलेसन, तपाईँहरूसँगको रिलेसनमा पनि त्यस्तो खटपट केही पनि थिएन?
थिएन त्यस्तो केही पनि।
कसैसँग झगडा गर्ने, रिसाउने होइन थिएन।
अह, त्यस्तो थिएन।
अनि घटना घट्नभन्दा अगाडि तपाईँसँग उहाँको भेट भएको थियो?
नाइ, त्यति पहिला चाहिँ राम्रोसँग बोल्थ्यौँ अनि पछि पछि चाहिँ राम्रोसँग बोल्ने थिएनौँ।
घटना हुनभन्दा पछिल्लो समय चाहिँ तपाईँ राम्रोसँग बोल्नुहुन्थेन?
1-2 महिना अगाडिसम्म राम्रोसँग बोल्ने थिएन।
ए, के थियो, के भइरहेको थियो तपाईँहरूको बिचमा?
केही पनि भएको थिएन, त्यही पनि हल्का हल्का अर्कै के ऊ पनि बोल्न नखोज्ने, म पनि बोल्न नखोज्ने, त्यस्तै पनि।
एउटा भनौँ न बालापनको त्यो एउटा साथी भइकन पनि बाहिर देखाउनको लागि नबोल्ने, भित्र त मनबाट त्यस्तो शत्रुता त केही पनि होइन, होइन त्यस्तो।
थिएन केही पनि।
त्यही त नि। अनि भनिसकेपछि जुन त्यो दिन घटना घट्यो, सरले उठाउनु भयो भन्ने कुरा के कसो हो, तपाईँले चाहिँ डिटेलमा बताइदिनु है।
म पनि एउटै क्लासमा पढेको थिएँ। यो डेस्क भयो भने यता राइट साइड पाइ म बसेको थिएँ, सेकेन्ड लास्टतिर म बसेको थिएँ। अनि उतापट्टि साइडमा चाहिँ लेफ्ट साइडमा चाहिँ ऊ लास्ट बेन्चमा परेको थियो। अनि दुईवटा ढोका थियो फर्स्ट र लास्टमा, अनि त्यही ढोकामा पछाडि बसेको थियो ऊ। अनि त्यही बस्दाखेरि अनि बुक भेटाउनु भयो, सरहरूले चाहिँ भेटाएको होइन, सरहरूले चाहिँ भेटाउनु भएन, नगरपालिकाबाट आएको सरहरूले भेटाउनु भयो। अनि त्यहाँ सरहरू आएपछि अनि बुक र कपी थियो, अनि पहिला बुक झिक्नु भयो, अनि त्यसपछि कपी झिक्नु भयो। अनि कपी झिकेपछि फेरि अनि सरले भाइस प्रिन्सिपल सर आएर अनि कपी लगिदिनु भयो। अनि सरले उल्टै तारिफ गर्नुभएको थियो, कसैले केही पनि भनेको थिएन, कपीमा रेड पनि लगाइदिएको थिएनन् सरले, र राम्रो मान्छे हो, यसले आज आएर किन यस्तो गरे मात्रै भन्नुभयो सरहरूले। अनि अरूले चाहिँ केही पनि भन्नु भएन, कपी पनि दिइहालेको हो, त्यस्तो केही पनि गरेको थिएनन्। बाहिर लगिदिनु भयो कपी, सरले एउटा सरले लगिदिनु भयो। अनि त्यहाँ सरले लग्दैसी अनि एकछिन कुनै के बाहिर चाहिँ हामीले थाहा भएन के भयो, कोहीले रोको भनेछन्, कोहीले के भनेछन्, त्यो चाहिँ थाहा भएन हामीलाई। तर एकछिनपछि चाहिँ समथिङ 5 मिनट कि 2-3 मिनटपछि कपी दिएको अनि कपी लिएर अनि बाहिर निस्केको देख्यौँ। त्यसपछि अर्को दिन इक्जाम नआउँदै यति सानो कुरामा इक्जाम दिन किन नआएको होला, यस्तो यस्तो कुरा गऱ्यौँ हामीले। अनि एकैचोटि मैले त पुरा मऱ्यो भनेर एउटा साथीले पो एसएमएस गर्छ मलाई। अनि म त कस्तो जिरिङ्ग भएर फेरि स्कुलमा गएँ। अनि फोटो देखाउँछन्, अनि म त हेर्नै सकेन। अनि रुँदै रुँदै आएँ। अनि एउटा साथीले मुख थुम्दिँदै गऱ्यो। अनि त्यसपछि फेरि आएँ घर। अनि पछिबाट फेरि गयौँ घर। अनि लगिसके रहेछन्, लगिसकेपछि गाडेको रहेछन्। अनि त्यसपछि अरू मलाई केही थाहा भएन।
भनेपछि त्यो जुन घटना भयो त्यो घटना चाहिँ जुन मिडियामा आइरहेको छ आधी घन्टा उभ्याएको भन्ने कुरा त्यो पनि सही होइन?
होइन, दिइहालेको समथिङ 5 मिनटपछि। अनि कसैले 1 घन्टा भनेछन्, कोहीले रोको भनेछन्, यस्तो केही पनि होइन। सरहरूले कति राम्रो गर्नुहुन्थ्यो अनि उ गर्नुहुन्थ्यो, यस्तो त आधी घन्टासम्म चाहिँ होइन।
आधी घन्टा होइन, 3 मिनट मात्रै उभ्याइदिएको खण्डमा।
3 मिनट कि 5 मिनट, समथिङ 3 मिनट र 5 मिनटमा होला।
ए है, भनेपछि घटनामा चाहिँ प्रत्यक्षदर्शी जुन तपाईँ नै हुनुहुन्छ, त्यो अरू जुन
हजुर। अरू क्लास अरूलाई पनि सोधे हुन्छ, मेरो क्लासमा पढेको थियो अरू पनि, तर आधी घन्टासम्म चाहिँ केही पनि होइन त्यस्तो त।
भनेपछि जुन मिडियामा आइरहेको कुरा जुन आधी घन्टा उभ्याएको भन्ने कुरा चाहिँ झुटो हो।
होइन, जान्ने थियौँ, स्कुलहरूको नाम पनि राखेको थियौँ, त्यही भएर पनि होला सायद।